नमस्ते सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरू, म हिरा माया वाईबा हजुरहरू सामु उपस्थित भइसकेको छु। आज पनि नयाँ व्यक्ति नयाँ पाहुनालाई लिएर उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ शान्ति तामाङ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै बिरामी हुनुहुन्छ। आउनुहोस् उहाँसँग छोटो मिठो कुराकानी गरौँ। अनि उहाँले एकदम आश गर्नुभएको छ तपाईँहरूको सपोर्ट र माया अवश्य पनि पाउँछ भनेर होप हजुरहरूलाई एकदम रिक्वेस्ट गरिरहनु भएको छ। प्लिज आउनुहोस् उहाँसँग कुरा गरौँ। शान्ति चाहिँ हजुरलाई स्वागत छ।
नमस्ते।
हजुर बिरामी हुनुहुन्छ है, के बिरामी हुनुहुन्छ, के भएर यस्तो भयो? हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई बताइदिनुहोस् न।
म स्कुल पढिरहेको थिएँ। स्कुल पढ्दा पढ्दै मलाई यस्तो भएको हो। अनि एसएलसी दिने बेलामा पनि मलाई गाह्रो भएको थियो। अनि म बल्ल तल्ल एसएलसी दिएर पास पनि भएँ, तर अहिले चाहिँ पढ्न पाएको छुइनँ। बिरामी भएदेखि धेरै पीडित छु। सहयोगहरू पनि धेरै आएको छैन। मलाई बाँच्नु मन छ, तपाईँहरूले सहयोग गरिदिनुहोस्। तपाईँहरूको सानो सहयोगले म बाँच्छु कि भन्ने मलाई आशा लागेको छ।
तपाईँलाई चाहिँ अहिलेसम्म कति जति खर्च लाग्ला जस्तो कुरा आएको छ डाक्टरको रिपोर्ट अनुसार?
20 देखि 25 लाखसम्म भन्नुभएको छ। अहिले कलेक्सन 5 लाख जति मात्रै भएको छ, त्यतिले मलाई पुगेको छैन। त्यसैले सबैजनासँग म हात जोडेर हेल्प मागिरहेको छु। तपाईँहरूले मलाई सक्दो हेल्प गरिदिनु हुने आशा राखेको छु।
यहाँ चाहिँ हाम्रो कलाकारहरूले विभिन्न वरिष्ठ वरिष्ठ कलाकारहरू आउनु भएको छ, उहाँहरूले सपोर्ट गर्नु भएको छ। आजको यो कार्यक्रमलाई यति कलाकारहरू आउनु भएको छ, हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ त उहाँहरूले यति सपोर्ट गर्नु हुँदाखेरि?
मलाई धेरै खुसी लागेको छ, किनभने म बिरामी भएर उठ्न पनि नसक्ने स्थितिमा थिएँ। उहाँहरूले नै सहयोग गरेर अहिले औषधिहरू खाएर उठेर हिँड्न सक्ने, बोल्न सक्ने भएको छु। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो लागि यति धेरै सहयोगहरू गरिदिनु भएको छ भन्न चाहन्छु।
हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ तपाईँ यो बताइदिनुहोस्, तपाईँलाई हेल्प गर्न चाहनुहुन्छ भने तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँलाई चाहिँ कसरी उहाँहरू सहयोग गर्न सक्नुहुनेछ त?
उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ। मेरो मम्मीको खाता नम्बर पनि छ, तर मलाई त्यो कण्ठ चाहिँ छैन। मलाई फोन गरेर नि हेल्प गर्न सक्नुहुन्छ। मेरो नम्बर 9803916896 हो।
तपाईँलाई चाहिँ होइन सहयोग आइसकेपछि हुन्छ नि हाम्रो, हुन त मैले तपाईँको बारेमा सबै कुरा सबै खोलाउन पाएको भए चाहिँ आदरणीय दर्शकबिनहरूले पनि थाहा पाउने थियो, तर हाम्रो छोटो टाइम त्यति धेरै नभएको कारणले गर्दाखेरि हजुरको नम्बर म लिएर जान्छु। अनि नेक्स्ट टाइम हजुरसँग आएर चाहिँ हामी ठुलो हजुरसँग हजुरको एकदम बचपनदेखि नै गएर एकदम कहानीहरू दर्शकबिनहरूलाई सुनाउनेछु। हजुरको चाहिँ मम्मी बुवाको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि नै यो स्थिति अरूसँग हेल्प माग्नु परेको होला होइन?
हजुर हो, मेरो ड्याडी मम्मीको स्थिति धेरै कमजोर छ। धनी भएको भए यतिखेर म बाँच्थेँ होला, तर गरिब भएको कारणले गर्दा म मृत्युसँग लडिरहेको छु। मर्छु भनेर थाहा छ, त्यही पनि हाँसेर सबैजनासँग भित्र धेरै चोट लागे पनि तर बाहिर म हाँसेरै रमाइरहेको छु।
आदरणीय दर्शकबिनहरू, तपाईँहरू पनि यदि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँसँग पक्कै पनि तपाईँहरू भेट्न सक्नुहुनेछ, तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। आशा गर्दछु हजुरहरू एकदम दयालु मनको हुनुहुन्छ, पक्कै पनि उहाँलाई बाँच्नको लागि सपोर्ट गर्नुहुनेछ। पक्कै पनि हामी नमरुन्जेल बाँचुन्जेलसम्म हामी केही गर्न सक्छौँ कि भन्ने हाम्रो एउटा इच्छा हो, उहाँलाई उहाँको इच्छालाई पुरा हुन दिनुहोला भन्दै हाम्रो अन्तमा युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनलाई चाहिँ हजुरको बारेमा केही बताइदिनुहोस् न।
मेरो नाम शान्ति तामाङ हो। म धेरै पीडित छु। अहिले मलाई ठुलो रोग लागेको छ। मलाई पनि धेरै रहरहरू थियो, मेरो ड्याडी मम्मीहरूलाई खुसी दिन्छु भन्ने अनि केही गरेर देखाउँछु भन्ने सोचहरू थियो, तर यो सोचहरू त्यतिकै बिलाएर जान्छ जस्तो लाग्छ। तर तपाईँहरूको सहयोगहरू पाएँ भने आशा छ हुन्छ, पुरा हुन्छ होला जस्तो लागेको छ। तपाईँहरूले मलाई सक्दो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो बौद्ध सङ्घको कलाकारहरू, हाम्रो तामाङ कलाकारहरूले त निकै नै हेल्प गरिसक्नु भएको छ। आदरणीय दर्शकबिनहरू, तपाईँहरू पनि उहाँलाई सपोर्ट र सहयोग गर्न सक्नुहुनेछ भन्ने पूर्ण आशाको साथै हजुरहरू एकदम मनको पनि धनी हुनुहुनेछ। एकदमै उहाँलाई सपोर्ट गरेर माया गरेर चाहिँ उहाँलाई पूर्ण नयाँ जीवन दिनुहुनेछ भन्ने पूर्ण आशाको साथमै उहाँको मिठो कुराकानी अथवा दुःखको कुराकानी लिएर म फेरि पछि पनि उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ उहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, धन्यवाद हजुरलाई।
हेलो नमस्ते।
नमस्ते, मेरो सुजु तामाङ।
हजुरको शुभ नाम? सुजु तामाङ होइन?
हजुर हजुर हजुर,
हजुर त जापानदेखि आउनुभएको? हजुर, जापानदेखि आएर हाम्रो यो शान्ति बचाउ अभियान कतिको सक्सेसफुल पार्ने विचारमा छ त हजुर?
एकदमै गर्ने विचार छ मनदेखि नै।
अहिलेसम्म कति के कति सहयोग गर्नुभयो हजुरले?
अहिले धेरथोर गरिरहेछ।
हजुर,
हजुर, आफूले सक्नेसम्म।
एकदमै। हजुर चाहिँ के गर्नुहुन्छ खास?
अहिले चाहिँ यतिकै बसिरहेछ। हजुर,
हजुरको प्रोफेसनल चाहिँ के हो नि?
मेरो प्रोफेसनल्ली जब मेन।
अन्त्यमा गएर हाम्रो युट्युब च्यानल हेर्नुभएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
ए सबैलाई धन्यवाद होइन, उहाँको युट्युबलाई सब्सक्राइब गर्नु होला, सबैजनाले माया गरिदिनु होला, उहाँ दिदीलाई पनि सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो बसन्ती लामा।
आजकल के गर्नुहुन्छ हजुर?
म अब गीत सङ्गीतमै
कतिको व्यस्त हुनुहुन्छ?
हल्का ठिकै राम्रै व्यस्तै छु।
हजुरको कुनै नयाँ गानाहरू आउनेमा छ?
मेरो नेक्स्ट कमिङ अप सङ छ तामाङ सेलो पप।
थोरै गाएर सुनाइदिनुहोस् न।
अघि नै मैले प्रोग्राममा पनि गाइसकेँ होइन। घरबारी सिंह यो चाहिँ अब हाम्रो के भन्छ शब्द सङ्गीत र डुइट गाएको छौँ हामीले होइन। यो चाहिँ हाम्रो बाबुल गिरी ज्यू र मेरो प्रस्तुति संयुक्त प्रस्तुति हो। अहिले चाहिँ म दुई लाइन तपाईँलाई सुनाइदिन्छु। अघि सुन्नुभयो कि भएन मेरो भित्र त्यस्तो। घरबार सिँगै फापर जाउँ भन न च्याङ्बा कहाँ छौ, बिर्सियौ कि कसो, भेटौँ भेटौँ लाग्यो, दिन कटाउनै साह्रो भो, एक्लै बस्न गाह्रो भो, मनैको तिर्सना मेटौँ मेटौँ लाग्यो, वारी पखेर पारी पखेर गैरी त खेतमा धान झुल्यो, नक्कले कान्छामा मन भुल्यो। बोलको छ
एकदमै नाचु नाचु लाग्यो उहाँको गाना सुनेर नै मलाई पनि होइन। दर्शक श्रोताहरू, उहाँको गाना आउने बित्तिकै हजुरहरूले पनि युट्युबमा खोजी खोजी नै सुनिदिनु होला भन्ने म भन्न चाहन्छु हजुरहरूलाई। मैले निकै आशा पनि गरेको छु। अन्त्यमा म हजुरलाई सानो एउटा प्रश्न सोध्न गइरहेको छु। जुन हाम्रो यो शान्ति बचाउ अभियान छ नि, यो चाहिँ कतिको सक्सेस हुन्छ र यसमा चाहिँ हजुर के कति जति चाहिँ सहयोग गर्नुभयो कि?
होइन यहाँ, किनभने यस्तो कलाकारहरू पुरै अब लागु परेका छन् होइन। एकदमै हामीले अब यस्तो के भन्छ पुरै यस्तो शुभ कार्यमा त सबैजना एकजुट हुनैपर्छ। त्योभन्दा पनि हामीले यो तामाङ कलाकारहरूले जुन चाहिँ हाम्रो यो ऋतुराज पाखरिनज्यूले चाहिँ अग्रसरता गरेर चाहिँ अब पुरै यस्तो शुभ कार्य गर्नुभएको छ, उहाँलाई त धेरै धेरै धन्यवाद। मैले आफूले सकेको सानो सहयोग गरेको छु होइन, आफ्नो प्रस्तुति दिएर पनि र आर्थिक सहयोग पनि हल्का गरेको छु। अघि नै मैले दिइसकेँ, हजुर आउनु भएको छैन। शान्तिमय हाम्रो शान्ति तामाङ बहिनीकै हातमा दिएको छु र हामीले हाम्रो सङ्गम महिला बचत समितिबाट पनि हामीले केही रकम जुटाएर मैले ल्याइदिएको छु, उहाँ शान्ति तामाङ बहिनीसम्म समक्ष पुर्याइदिएको छु। यस्तो यस्तो आगामी दिनमा पनि गर्ने नै छौँ। र आजको यस कार्यक्रमले उपलब्धि नै उपलब्धि भन्दा पनि त्यो हाम्रो शान्तिमय बहिनीलाई चाहिँ जो केही हदसम्म धेरै हदसम्म सहयोग पुग्नेछ भन्ने आशा लिएको छु मैले।
एकदमै अन्त्यमा गएर हाम्रो दर्शक श्रोताहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई भन्नुपर्दाखेरि म बसन्ती लामा लासो फ्याफुल्ला अनि नमस्कार जोरले सबै थोक भन्न चाहन्छु होइन। किनभने म लोक आधुनिक तामाङ सेलो सबै प्रकारको गाउने गर्दछु र आजको स्पेसल्ली चाहिँ शान्ति तामाङ बचाउ अभियानमा यहाँ आएका छौँ। यो अभियानमा चाहिँ यो अभियान हामीले जोस धेरै हदसम्म सफल भएको छ। यो एकदम भव्य र सभ्य तरिकाले नै भएको छ। र तपाईँहरू दर्शक श्रोतालाई के भन्न चाहन्छु भने तामाङ गीत सङ्गीत अथवा नेपाली गीत सङ्गीतलाई नै माया गरिदिनुहोस्। अहिलेसम्म गरिराख्नु भएको छ, सम्पूर्णलाई माया गर्नुहोस्, मलाई मात्रै होइन सम्पूर्ण कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र यस्तो पुण्य काममा चाहिँ तपाईँहरू पनि सरिक भइदिनुहोस्। अब हजुर जहाँ जहाँ जस्तो जस्तो अवस्थामा हुनुहुन्छ सहयोग गरिदिनुहोस्, सानो ठुलो रकम हुँदैन, जति हजुरले सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। शान्ति तामाङ जस्तो बहिनीहरू धेरैजना हुनुहुन्छ, रोगको पीडित, रोग पत्ता लागेर पनि आफूलाई बचाउन नसक्ने अवस्थामा हुनुहुन्छ। आर्थिक अभावले गर्दाखेरि चाहिँ मान्छे चाहिँ म पनि बाँच्न चाहन्छु, मलाई बचाऊ बचाऊ भन्ने हाम्रो के भन्छ तामाङ मात्रै, तामाङ दाजुभाइ मात्रै नभएर सम्पूर्ण नेपालीहरू हुनुहुन्छ त्यस्तो। उहाँहरूलाई सबैले हामीले सानो सहयोग गऱ्यौँ भने उहाँहरूलाई ठुलो टेवा पुग्नेछ भन्दै हजुरहरूलाई पनि एकदमै सहयोग गरिदिनु होला।